आदरणीय दर्शकहरू, आज जो जतिले तपाईहरुले हामीलाई प्रत्यक्ष फेसबुकबाट साथै तपाईहरुले युट्युब च्यानलमा हामीले आज केही कुराहरू गर्नलाई हामी गइराखेका छौँ। विशेष गरिकन आज हामी एकजना यस्तो व्यक्तित्वलाई तपाईहरुको बीचमा हामीले ल्याइराखेका छौँ। अहिलेको समसामयिक विषय एकदम फेसबुकमा चाहिँ एकदम गर्मी भइराखेको छ, एकदम चढिराखेको छ। एउटा विषयले चाहिँ फेसबुक तताइराखेको अवस्था छ। विशेष गरिकन केही दिन अगाडि हिजो अस्ति मात्रै एकजना व्यक्तिले चाहिँ जुन प्रकारले नेपाली झन्डा जलाएको भिडियो, साथै त्यहाँ विभिन्न राजनीतिक दलका नेताहरूको पनि त्यहाँ पोस्टरहरू जलाएको कुराहरू हामीले थाहा पाएका छौँ। अनि साइडमा चाहिँ बुद्धिस्टको केही तस्बिरहरू राखेर चाहिँ विभिन्न नेताहरूलाई सराप्दै गाली गर्दै र्याप गीतमा चाहिँ एक प्रकारको चाहिँ भिडियो आयो, जुन भिडियोले चाहिँ सिङ्गो नेपाल देश मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि विभिन्न नेपाली भाषी बोल्ने दाजुभाइ दिदीबहिनीहरूको बिचमा यसले एक प्रकारको विचलन ल्याएको छ, एक प्रकारको यसले सामुदायिक दङ्गा फैलिने अवस्था सिर्जना भइराखेको छ। अनि यो घटना चाहिँ अहिले विशेष गरिकन क्रिस्चियनमाथि पनि चोटिलो रूपमा चाहिँ प्रहार भइरहेको चाहिँ हामीले देखेका छौँ। अनि यसले सिङ्गो क्रिस्चियन समुदायलाई पनि एक प्रकारको समस्या, एक प्रकारको क्रिस्चियन समुदायभित्र नै एक प्रकारको वाद विवाद चर्काइराखेको छ सामाजिक सञ्जालमा। अनि यसै विषयमा रहेर कुराकानी गर्नको लागि एकजना व्यक्तित्व हुनुहुन्छ जो उपेश नौबाग हुनुहुन्छ। उहाँ विशेष गरिकन नेपाली काङ्ग्रेस महासमितिका सदस्य, ललितपुर जिल्लाको सदस्य हुनुहुन्छ, साथै नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँ जस्तो व्यक्तिलाई आज हामीले यस ठाउँमा निमन्त्रणा गरेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद छ।
हिजो आज के कुरामा तपाईँ व्यस्त हुनुहुन्छ?
हिजो आज अघि नै हजुरले भनिहाल्नुभयो, म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय महासमिति सदस्यको हैसियतले ललितपुर जिल्लाको चाहिँ पूर्व फोरमको सभापति, नेपाली काङ्ग्रेसमा एकीकृत भइसकेपछिको सक्रिय सदस्यको लागि अहिले समायोजन र प्लस सक्रिय सदस्यको लागि चाहिँ म अहिले एकदम व्यस्त छु।
हजुर हजुर हजुर
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको लागि तयारी भइरहेको अवस्थामा नेपाली काङ्ग्रेसमा हामी जसरी आबद्ध भयौँ, एकीकृत भयौँ, त्यसपछि अहिले सक्रिय सदस्य सँगसँगै जिल्लाको पदीय हिसाबहरू मिलाउने कुराहरूमा चाहिँ म लागिरहेको छु।
हजुर हजुर
नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ हाम्रो संस्थापक तर्फबाट चाहिँ हाम्रो मदन आमेत्रे हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, सभापति हुनुहुन्छ भने फोरमको तर्फबाट चाहिँ म छु।
हजुर हजुर। अहिले विशेष गरिकन तपाईँ एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा तपाईँ अहिले आबद्ध हुनुहुन्छ, त्यहाँको एउटा सक्रिय व्यक्तित्व तपाईँ हुनुहुन्छ, साथै साथै नेपाल इसाई नागरिक सङ्घको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
यो परिस्थिति र यो अवस्थामा अहिले जुन किसिमको घटना घटेको तपाईँले थाहा छ, तपाईँले महसुस गर्नुभएको छ, यसले चाहिँ सिङ्गो एउटा सामाजिक सञ्जाल एउटा तताइराखेको अवस्थामा छ। जुन घटनामा चाहिँ क्रिस्चियनको नामै नलिनुपर्ने अवस्था थियो, त्यो अवस्था र परिस्थितिमा चाहिँ सामाजिक अभियन्ता जो सबैले रुचाएका, त्यहाँ सबै व्यक्तिले चाहिँ तारिफ गर्थे, उनले गरेका कामलाई चाहिँ प्रशंसा गर्थे, उनले जुन कुराहरू अहिले भने ज्ञानेन्द्र शाहीले चाहिँ त्यो कुराले चाहिँ सिङ्गो क्रिस्चियनहरूको समुदायको आत्मामा चाहिँ चोट पुगेको छ।
हजुर।
यसलाई तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, कसरी तपाईँले हेरिराख्नु भएको छ?
पहिलो कुरा त यो जुन अहिले मिडियामा ज्ञानेन्द्र शाहीले आफ्नै फेसबुक आइडीबाट जुन प्रकारले हिजो र अस्ति मैले पनि भर्खरै हेर्दैछु, यो चर्चा बजारमा आइसकेपछि के रहेछ त भन्ने कुरा मैले हेर्दाखेरि उहाँले हिजोको दिनमा जुन प्रकारले देश र जनताको लागि भनेर आफूलाई चाहिँ एउटा सामाजिक अभियन्ता भनेर हिँड्नुभयो र पछिल्लो अवस्थामा मङ्गोलियन होप अफिसियली युट्युब च्यानलबाट चाहिँ जुन त्यो म्युजिक भिडियोमा झन्डा जलाइयो, झन्डा जलाउँदै गरेको अवस्थामा चाहिँ त्यहाँ न त कुनै इसाईहरूको प्रतिनिधित्व हुने कुनै किसिमको चित्र या जिसस क्राइस्टको फोटो या क्रुस या क्रिस्चियनहरूको लगाउने हाउभाउ त्यस्तो कुनै किसिमको त्यहाँनिर मैले त्यहाँ देखिनँ।
हजुर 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 हजुर
तर कुन आधारले होइन उहाँले कुन किसिमको अध्ययन गरेर चाहिँ उहाँले चाहिँ अहिले समग्र रूपमा चाहिँ नेपालमा बसिरहेका नेपाली हाम्रो इसाई समुदायप्रति उहाँले प्रत्यक्ष रूपमा चाहिँ एकदम फेसबुकमा चाहिँ हामीलाई चाहिँ आरोप लगाउनु भएको छ। त्यो कुरालाई म एकदम व्यक्तिगत रूपबाट र हाम्रो नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले पनि आम एउटा इसाई समुदायको तर्फबाट चाहिँ म यसलाई चाहिँ खण्डन गर्दछु, यसको भर्सना गर्दछु। यो कुरा एकदम उहाँले न्यायोचित रूपमा बोल्नुभएको छैन, एकदम गलत रूपमा चाहिँ उहाँले यो कुरालाई चाहिँ प्रचार गर्नुभएको छ बिना आधार।
बिना सबुत भनौँ न, कुनै पनि आधार नभइकन उहाँले चाहिँ यसरी उहाँले चाहिँ आइडी आफ्नै फेसबुकबाट चाहिँ उहाँले लाइभ दिइरहनु भएको छ। त्यसलाई चाहिँ म एकदम विरोध गर्दछु, त्यसको म खण्डन गर्दछु। त्यसको लागि चाहिँ म चाहिँ एउटा समाजमा मिलेर बसेको एउटा भाइचारा सम्बन्ध जुन हाम्रो हिन्दू, मुस्लिम, सिख होइन, इसाई लगायत हाम्रो जुन धर्मावलम्बीहरू हामी यहाँ छौँ, बहुजाति, बहुभाषी, बहुसांस्कृतिक यो देश नेपालमा बसेका हामी जतिजना छौँ, अहिले उहाँको त्यो एउटा मन्तव्यले गर्दाखेरि समाजमा र देशमै भनौँ नेपालमा रहेका नेपाली इसाईहरूको विषयमा कुरा चाहिँ एउटा तरङ्ग भएको छ, एउटा यहाँनिर चाहिँ तितोपनाको महसुस हामीले गरेका छौँ।
अहिले विशेष गरिकन जुन प्रकारको कुराहरू पटक्कै मिल्दैन त्यो भिडियोसँग अथवा ज्ञानेन्द्र शाहीले दिएको अभिव्यक्ति, इसाईकरणको कुराहरू उहाँले निकाल्नु भएको छ, अमेरिकाका कुराहरू उहाँले निकाल्नु भएको छ, अनि विभिन्न तरिकाले क्रिस्चियनलाई चाहिँ एक प्रकारले होच्याइएर बोलेको भिडियो चाहिँ त्यहाँ स्पष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ त्यो हेर्दाखेरि।
हजुर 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 हजुर।
अनि यसले चाहिँ सम्पूर्ण क्रिस्चियन साथीहरूलाई पनि, सम्पूर्ण क्रिस्चियन व्यक्तिहरूलाई पनि, सदस्यहरूलाई पनि एक प्रकारको आत्मामा चाहिँ ठुलो चोट पुगेको अवस्था छ। र यो धेरै व्यक्तिहरूले के भन्छन् भन्दाखेरि ज्ञानेन्द्र शाही कहीँ न कतैबाट चाहिँ परिचालित छन्, नत्र भए एक्कासी यस्तो कुरा चाहिँ उनीबाट नआउनु पर्थ्यो भनेर चाहिँ विश्लेषण गर्ने मानिसहरू पनि देख्छन्। तपाईँलाई चाहिँ के लाग्छ यसरी एकाएक ज्ञानेन्द्र शाहीले यस प्रकारले बोल्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँको विचारमा चाहिँ यो घटना किन भएको होला? ज्ञानेन्द्र शाहीले किन यी कुराहरू अभिव्यक्ति दिएका होला?
निश्चित रूपमा समग्र रूपमा अहिले मैले जुन तपाईँले भन्दै गरेको कुराहरू चाहिँ ज्ञानेन्द्र शाहीले जुन प्रकारले इसाईप्रति र अझै भन्नुपर्दा उहाँले खोलेर जुन अमेरिकाप्रति अनि देशको एउटा खण्डन गर्नुभएको छ, उहाँले चाहिँ तैँले आफ्नो देश अमेरिकामा गएर झन्डा जला, त्यसपछि तँलाई त्यहाँ के गर्छ भन्ने कुरा पनि उहाँले प्रश्नवाचक हामीसँग सोध्नु भएको छ।
हजुर
हामी पहिलो कुरा के भन्छौँ भने हामी अमेरिकाको नागरिक होइन। पहिलो कुरा हामी देश नेपालकै र देश नेपालमै जन्मेको र हामी यहीँको स्थानीय बासिन्दा, हामी यहीँको मौलिकतामा भएको, हामी यहीँको नेपाली हौँ।
हजुर
पहिला हामी कुनै बाहिरबाट ल्याएर यहाँ पटक भएको व्यक्ति होइन।
हजुर
कुन अनि यतिसम्म उहाँले चाहिँ अपशब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। कस्तो किसिमको आमा बाउहरूले जन्मायो होला, कस्तो किसिमको ती आमा बाउहरूको शब्द त्यहाँ राखेको छ। कुनै पनि धर्म या वर्ग र जाति समुदाय भनौँ, त्यसको विशेष एउटा व्यक्तिको कारणले गर्दाखेरि आम पुरै समुदायलाई नै खल्माउने कुरा चाहिँ उहाँले गर्नु नहुनुपर्ने, गर्नु नहुने थियो, गर्नुभयो उहाँले। मैले भन्नु खोजेको चाहिँ उहाँलाई अहिले पछिल्लो अवस्थामा पहिलो दिनहरूमा केही दिन अगाडि उहाँले जुन किसिमको अभियान गर्नुभयो होइन, यो भ्रष्टाचार विरुद्धको जुन अभियानमा उहाँ लाग्नुभयो, विभिन्न किसिमको घटनामा उहाँलाई पुलिसले समात्ने, छोड्ने, राख्ने, फेरि आन्दोलन गर्ने, त्यो कुरामा आम नेपालमा रहेका इसाईहरू, 77 जिल्लाको इसाईहरू हाम्रो समुदायबाट उहाँलाई फुल्ली सपोर्ट थियो, 100% सपोर्ट थियो।
हजुर
तर हिजो एक्कासी उहाँले जुन प्रकारले हामीलाई एउटा डाइरेक्ट रूपमा मुख खोलेर एकदम मन्तव्य दिनुभयो कि यो इसाईहरूले गर्न लगाएको, के उहाँसँग त्यो प्रमाणहरू छ? पहिलो कुरा।
हजुर
दोस्रो कुरा, उहाँले इसाईहरू त्योभित्र को चाहिँ भेट्नुभयो त? भेटिहाल्नुपर्छ त्यो प्रमाण शुद्ध हामीसँग, हामी सङ्घ संस्थाहरू हामीसँग छ। नेपालमा पनि आधिकारिक रूपमा हामी बसेका छौँ, नेपाली इसाई हक र अधिकारको लागि सङ्गठित सङ्घ संस्थाहरू छ, नेपाली इसाई समुदायको लागि भनेर खोलेका नेपालमा आबद्ध भएका, नेपाल सरकारसँग आबद्ध भएका सङ्घ संस्थाहरू छ। त्यस्ता व्यक्तिहरूलाई त हामीले पनि एउटा डिफ्रेन्स गर्न सक्छौँ नि त। तर अहिले यहाँ कुरा के आएको छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मलाई लाग्छ उहाँ पनि कहीँबाट अहिले प्रचलित हुनुभएको छ, चल्नुभएको छ, उहाँलाई चलाएको छ होइन।
हजुर
पछिल्लो अवस्थामा मलाई जहाँसम्म लाग्छ उहाँलाई चाहिँ अति हिन्दूवादी साथीहरूद्वारा उहाँलाई चाहिँ चलाएको मलाई आकाङ्क्षा, उहाँ शङ्का लागिरहेछ। किनभने केही समय अगाडि हाम्रो केही हातमालो थियो, हामी केही कुरामा हामी सँगसँगै एउटा देशको लागि, एउटा भनौँ न समुदायको लागि उहाँले जुन प्रकारले उहाँले हक र अधिकार कुरा गर्नुहुन्थ्यो, त्यो कुरामा हामी 100% उहाँको साथमा थियौँ। आज 25-30 लाख इसाईहरू उहाँको साथमा हुनुहुन्थ्यो भने आज उहाँको त्यो शब्दले गर्दाखेरि हामी उहाँप्रति चाहिँ अब शङ्काको दृष्टिकोणले हामीले उहाँलाई हेर्ने बाध्यता भएका छौँ। उहाँ अहिले हाम्रो दृष्टिकोणमा र यी नेपालमा भएका नेपाली इसाईको मात्रै नभइकन संसारभरि छरिरहेका नेपाली इसाईहरू भनौँ या संसारको चौथो 4 भागमा 3 भाग, संसारभरिको कुरा गर्दैछु, जनसङ्ख्याको 3 भाग इसाईहरू छन् होइन।
हजुर हजुर हो
यो अरबौँ सङ्ख्यामा रहेको 3 भाग चाहिँ हामी इसाईहरू छौँ। तपाईँ उहाँले कुन प्रकारले चाहिँ अहिले हामीलाई इसाईहरूको इसारामा चाहिँ झन्डा जलायो या इसाईहरूको यसमा ठुलो एउटा विदेशी हस्तक्षेप भएको छ, अझ उहाँले त अमेरिकाको नाम लिनुभएको छ।
हो
अब पहिलो कुरा म के भन्न चाहन्छु भने हजुरलाई, अमेरिका भन्ने देश आफैमा स्वतन्त्र देश हो,
डेमोक्रेसी।
डेमोक्रेसिस।
त्यहाँनिर कुनै पनि एउटा प्रकारको एक प्राणी, एउटा जाति, एउटा धर्म, एउटा सांस्कृतिकलाई भनेर उहाँले त्यहाँनिर चाहिँ मान्यता छैन भने उहाँले कसरी चाहिँ नेपाल अमेरिका चाहिँ के अरे यो विदेशीको हो, यता यो इसाईहरूको एउटा थलो हो, देश हो भन्ने, अनि नेपाल चाहिँ उहाँले स्वतन्त्र मुलुक होइन, यो चाहिँ हिन्दू राज्य हो भन्ने किसिमको उहाँले जुन किसिमको अहिले हामीलाई सामान्य रूपमा अहिले हामीलाई चाहिँ के थोरै सङ्ख्यामा भएका इसाईहरूप्रति उहाँले जुन किसिमको आक्रमण गर्नुभएको छ, त्यो एकदम एकदम त्यसलाई चाहिँ एकदम म विरोध गर्छु, भर्सना गर्छु, त्यो कुरालाई म एकदम खण्डन गर्छु।
त्यो जुन प्रकारको भिडियो तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेको छु होइन।
हजुर हजुर।
त्यो भिडियोमा एक प्रकारको कुनै पनि क्रिस्चियनको चाहिँ त्यहाँ नाम भनेको छैन, त्यहाँ बाइबलका कुरा पनि छैनन्, बाइबल पनि देखिँदैन, पर्चा पनि देखिँदैन, येशू ख्रीष्टको कुनै फोटो राखेर पनि त्यो कुरा गरेको छैन। बरु साइडमा उल्टै गौतम बुद्धको फोटो चाहिँ राखेको चाहिँ हामी देख्न सक्छौँ। अनि यति हुँदा हुँदै पनि उनीहरूले चाहिँ यस प्रकारले क्रिस्चियनहरूलाई दोष लाउनुको कारण ज्ञानेन्द्र शाहीले चाहिँ सायद क्रिस्चियनहरू केही पनि बोल्दैनन् भन्ने कुरा पनि हो कि?
होइन, अहिलेको अवस्था कस्तो छ भने यो 21 युगको अवस्था हो। त्योभन्दा पनि अहिलेको अवस्था कस्तो छ भने यो आइटीको समय छ, यो मिडियाको समय हो।
हजुर,
उहाँले बोल्दै गरेको शब्द एक मिनटको उहाँले बोलेको, 2 मिनटको बोलेको शब्दले यो मिडियाले चाहिँ यो फेसबुक आइडीबाट उहाँले बोल्दै गरेको युट्युबबाट ल्याएर विभिन्न यो माध्यमबाट चाहिँ अहिले भाइरल भएको छ, होइन?
हो
त्यस कारण यो कुरा उहाँले बुझ्नुपर्छ। उहाँ एउटा सामाजिक अभियन्ता हो भने समग्र रूपमा यो सबै देश नेपालको लागि उहाँ एउटा अगुवाको रूपमा अगाडि बढेको हो नि त, होइन?
हो हो
कुनै हिन्दूको लागि मात्रै हो भने हो भन्नु पऱ्यो, बुद्धिस्टको लागि मात्रै हो भने हो भन्नु पऱ्यो, मुस्लिमको लागि मात्रै हो भने हो भन्नु पऱ्यो, सिखको लागि मात्रै हो भने हो भन्नु पऱ्यो, होइन?
हो
होइन भने त उहाँ समग्र रूपमा यो देशकै लागि र देशको विकृतिहरूलाई हटाउनुको लागि उहाँ जुन अभियानमा, सामाजिक अभियानमा लाग्नुभएको छ त्यसको लागि हो नि। विशेष जाति, धर्म र संस्कृतिको लागि र एउटा कुनै वर्ग र एउटा जातिको लागि मात्रै, एउटा धर्मको लागि मात्रै हो त। त्यसो हो भने त उहाँलाई त हाम्रो समाजले त उहाँलाई स्वीकार गर्दैन, यो देशले स्वीकार गर्दैन उहाँलाई।
हो। अब यस्तो प्रकारको जुन किसिमको विकृति आइराखेको छ, जुन किसिमको भनाइहरू आइराखेको छ, जुन किसिमको एउटा यसले एउटा सामाजिक सद्भावलाई चाहिँ बिथोल्ने कुराहरू देखिन्छ, धार्मिक विवादहरू बढाउने कुराहरू देखिन्छ, समाज मिलिराखेको धार्मिक, म आफै पनि एउटा हिन्दू घरबेटीको घरमा म बसिराखेको छु होइन। त्यहाँ हामी विभिन्न जात जातिका मानिसहरू हामी सँगसँगै मिलेर बसिराखेका छौँ, विभिन्न धर्मावलम्बीहरू हामी सँगसँगै छिमेकमा मिलेर बसिराखेका छौँ। यस्ता किसिमको कुराले, यस्ता किसिमको भनाइले कतै त्यस्ता किसिमका समाजमा चाहिँ समस्या ल्याउने मान्छेहरूको लागि त मलजल मिल्छ होला नि त। यस
पहिलो कुरा म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाही जन्मिनुभन्दा अगाडि नै यो देश नेपालमा इसाईहरू थियो, हुनुहुन्थ्यो।
हजुर,
उहाँ जन्मिनुभन्दा अगाडि नै के, आज उहाँ जन्मिएर उहाँको 30-40 वर्षको उमेरमा हुँदा उहाँ उफ्रिनुहुन्छ नि, उहाँ जस्तो देशभक्त र म जस्तो एउटा आत्मसमामी र म एउटा देशप्रेमी, म जस्तो कोही पनि छैन भन्दै हुनुहुन्छ उहाँले। छातीमा हात राखेर भन्नुहोस्, कुनै पनि धर्मले, कुनै पनि जातिले, कुनै पनि एउटा सम्प्रदायले चाहिँ आफू जन्मेको देशलाई चाहिँ विद्रोह गर्दैन। असन्तुष्टिपना आफ्नो ठाउँमा छ, केही मागहरू होला आफ्नो ठाउँमा छ, केही कमी कमजोरी एक आपसमा सरकार र त्यो समुदायको बिचमा केही होला त्यो आफ्नो ठाउँमा छ। तर यसरी उहाँले जुन प्रकारले अहिले प्रत्यक्ष रूपमा चाहिँ एउटा क्रिस्चियनहरूको द्वारा भएको भनेर एउटा संयोजक रूपमा जुन तपाईँले अघि भन्नुभयो मिडिया, त्यो भिजुअलमा मैले पनि अघि कति मिडियामा मैले भन्दाखेरि चाहिँ केही कुरा मैले उठाएँ कि त्यहाँ जिसस क्राइस्टको फोटो छ, के त्यहाँ क्रुस छ, के त्यहाँ कुनै एउटा इसाई गतिविधि झल्किने खालको कुनै किसिमको त्यो भिजुअलमा, त्यो म्युजिक भिडियोमा त्यहाँ कुनै प्रकारको इसाईहरूको कुनै एउटा किसिमको त्यो शब्दहरू या त भिजुअलहरू या त त्यहाँ एउटा देखाइने एउटा छायाङ्कनमा केही छ? छैन नि।
छैन,
कुन आधारमा मैले चाहिँ तपाईँलाई सुरुमा भने यो देश एउटा धर्मनिरपेक्ष देश हो, होइन? यहाँ बहुजाति, बहुसांस्कृतिक, होइन, बहु समग्र रूपमा बस्ने यो देश नेपाल हो। यसलाई यो एउटा साझा फुलबारी देश हो। आज उहाँ जस्तो व्यक्तिले चाहिँ, किन उहाँ व्यक्ति भनेको साधारण व्यक्ति होइन, तपाईँले मलाई चिन्नुभएछ होइन, मैले तपाईँलाई चिनेको छु, हामी दुईजना एकअर्कालाई चिनेर मात्रै होइन, तर उहाँको पछि लाग्ने फलोवरहरू धेरै छन्, लाखौँको हजारौँको सङ्ख्यामा छ, होइन?
हो,
चाहे उहाँले राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, तर उहाँको पछि लाग्ने, उहाँको अहिले हामीले बोल्दै गरेको अवस्थामा उहाँको विषयमा उहाँको पक्षमा लिने मान्छेले फटाफट अहिले त्यहाँनिर हामीलाई के अरे त्यहाँ कमेन्टहरू गर्दै हुनुहुन्छ होला।
कमेन्ट, हजुर,
तर यो अहिले यो यत्रो वर्षसम्म उहाँसँग हाम्रो सहकारी थियो, सम्बन्ध थियो, तर एक्कासी अहिले उहाँले चाहिँ जुन प्रकारले हामीमाथि खनिनु भयो बिना आधार बिना सबुतमा चाहिँ, यो चाहिँ एकदम दुःखद कुरा छ। र अहिले मैले के भन्न चाहन्छु भने उहाँले न त्यो भिडियोमा हाम्रो कुनै इसाई गतिविधिको एउटा देशप्रतिको विद्रोही हुने एउटा शब्दहरू त्यहाँ छ, न कुनै किसिमको त्यो झल्किने कुरा त्यहाँनिर छ।
हजुर,
तर कुन आधारमा कि उहाँलाई त्यति पनि सोच बिजोग आएन, उहाँलाई त्यति पनि ज्ञान आएन, त्यति पनि उहाँ सोच्न सक्नु भएन कि मैले यो बोल्दै गरेको शब्दले म पछि आउने मेरो यत्रो फलोवरहरूले, हजारौँको सङ्ख्या फलोवरहरूले चाहिँ यो इसाईहरूप्रति नकारात्मक सोचाइ जानेछ। यो शब्दले गर्दाखेरि समाजमा मिलेर बसेको भाइचारा सम्बन्ध जुन हिन्दू मुस्लिम इसाईहरूप्रतिको सिखहरूप्रतिको सम्बन्ध बिग्रिन सक्छ है भन्ने कुरा उहाँले किन ख्याल गर्नु भएन?
हजुर।
किन उहाँले यो कुरा चाहिँ उहाँले चाहिँ याद गर्नु भएन? के आज के उहाँलाई पक्कै के मैले अघि पनि उहाँ सङ्केत गर्दैछु कि अति उहाँलाई केही त्यस्ता व्यक्तिहरू समूहहरूबाट के उहाँ प्रचलित हुनुभएको छैन? हिजो उहाँले देशमा राजा चाहिन्छ भन्नुभयो होइन, धर्मनिरपेक्ष चाहिन्छ, देश राजतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ, सरी के अरे हाम्रो राजतन्त्र र धर्मनिरपेक्ष धर्म हाम्रो हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरा उहाँको एउटा माग थियो। पछिल्लो अवस्थामा त्यो कुरा उहाँले सेलाउँदै गयो अनि एउटा भ्रष्टाचारको कुरामा उहाँ लाग्नुभयो। समाजमा र गाउँघरमा र देशमा उम्जिने चल्दो बल्दो घटनाहरूलाई चाहिँ उहाँले लिएर चाहिँ एउटा वकालत गर्दै हिँड्नुभयो। तर अहिले एक्कासी आएर उहाँले के बिना प्रमाण बिना एउटा स्रोत उहाँले चाहिँ यसरी हामी समुदायमाथि, हाम्रो इसाई आम इसाई समुदायमाथि, अझै नेपालमा बसेको, नेपालमा मिलेर बसेको समुदायमाथि चाहिँ यसरी उहाँले खलङ्ग ल्याउनु भएको छ। आज तपाईँले अघि भन्नुभयो म घरपट्टि मेरो हिन्दू हुनुहुन्छ। आज नेपालमा धेरै साथीहरू हामीसँग हिन्दूत्वमा हुनुहुन्छ। अझै म पार्टीको मान्छे भएको कारणले त मेरो पाइलै पछि सङ्गठनमा पनि वाडादेखि लिएर एकाइदेखि लिएर नगरदेखि लिएर ललितपुर जिल्ला एउटा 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 गढ, हाम्रो नेवार समुदायको गढ हो। यहाँ त अति अति हिन्दूवादी साथीहरू हुनुहुन्छ। तर आजसम्म पार्टीगत रूपमा पनि उहाँ र मेरो सम्बन्ध राम्रो छ। हामी एउटा राजनीतिमा उहाँ हिन्दू भए पनि म एउटा क्रिस्चियन प्रतित्व भए पनि मेरो तल उहाँहरू बसेर काम गरिरहनु भएको छ। मलाई नेता रूपमा उहाँले हेर्नु छ। अनि के मैले उहाँलाई हेर्ने दृष्टिकोण र उहाँले मलाई हेर्ने दृष्टिकोण फरक पऱ्यो? तर यस्ता व्यक्तिहरूले गर्दाखेरि आज समाजमा खल्नु आउने र समाजमा मिलिरहेको एउटा सम्बन्धहरू, भाइचारा सम्बन्धहरू, एउटा धार्मिक सम्बन्धहरू चाहिँ बिगार्ने कामहरू भइरहेको छ। अब त्यसलाई चाहिँ म चाहिँ एकदम घोर विरोध गर्दछु
हजुर, अहिले विशेष गरिकन तपाईँले जुन प्रकारले अहिले यसरी आफ्नो आवाज तपाईँले भनिराख्नु भएको छ, बताइराख्नु भएको छ, तपाईँ एउटा इसाई नागरिक सङ्घको अध्यक्ष भएको हैसियतले र साथै काङ्ग्रेस पार्टीको चाहिँ तपाईँ एउटा त्यहाँको चाहिँ विशेष व्यक्तित्व भएको नाताले गर्दाखेरि तपाईँले केही कुराहरू त्यहाँ राख्नु भएको छ? काङ्ग्रेस पार्टीभित्र केही राख्ने सोचमा बनाउनु भएको छ?
मजाले निश्चय रूपमा। किनभने यो पहिलो कुरा त के भनौँ भने 2006-7 साल अगाडिको यो पार्टी हो, आज भर्खर जन्मेको पार्टी त होइन, होइन?
हजुर।
आज तपाईँहरू हाम्रो भर्खर सुरु भएको अभियानबाट खोलेको पार्टी होइन, होइन? जुन बेला हामी जन्मेकै थिएनौँ, हाम्रो जुजु बाजे बाजेहरूको पालोमा खोलेको पार्टी नेपाली काङ्ग्रेस पार्टी। आज त्यो पार्टीको पहिलो एउटा कुरा के बुझ्नु पऱ्यो भने हामी जस्तो युवाहरूले र एउटा आस्तिक व्यक्तिले धर्म कर्म मान्ने, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे सिख मान्ने होस्, चाहे हामी इसाईहरू हौँ, पहिलो कुरा के बुझ्नुपर्छ नि नेपालमा एउटा मात्रै एउटा जस्तो पार्टी छ जसले चाहिँ धर्मको सम्बन्धमा चाहिँ उसले चाहिँ संरक्षणको एउटा अभिभावकको भूमिका खेलिरहेको छ। त्यो भनेको नेपाली काङ्ग्रेस।
अनि काङ्ग्रेस अहिले किन बोल्दैन त?
काङ्ग्रेसभित्र म चाहिँ बोल्दैछु, तपाईँलाई भन्दैछु, म एउटा काङ्ग्रेसको प्रतित्वको रूपमा मैले तपाईँसँग बोल्दैछु नि त, होइन?
हजुर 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 हजुर
एउटा सानो ठाउँबाट हामी एउटा आवाज उठाउँदैछौँ नि त। केन्द्र लेभलमा पनि यो कुरा उठिसकेको छ।
हजुर हजुर हो
हाम्रो प्रवक्ता हाम्रो विश्व प्रकाश शर्माजीले पनि झन्डा जलाउनु या झन्डाप्रतिको चाहिँ एउटा देशद्रोही काम गर्नु चाहिँ अपराधी हो।
हो,
म त्यो कुरालाई स्वीकार गर्छु, त्यो भनिसकेका छौँ हामीले।
त्यो भनिसक्नु भएको छ। हजुर हजुर
र काङ्ग्रेसको एउटा मूल धारा के छ भने चारवटा तारामा एउटा तारा भनेको चाहिँ धर्म स्वतन्त्रता हो। धर्म स्वतन्त्रता भन्ने बित्तिकै यो तपाईँले आज मैले लेखेर अनि संविधानको त्यो दोस्रो तेस्रो यो के अरे संविधानको चुनावपछि लेखेको होइन, यो पहिला नै होइन, तपाईँ हामी जन्मिनुभन्दा पहिला नै त्यो कुरा चाहिँ देशको नेपाली काङ्ग्रेसको एउटा मात्रै एउटा पार्टी जो चाहिँ लोकतान्त्रिक पार्टी जसले चाहिँ सबै धर्म र सबै जाति र सबै संस्कृति मान्नेहरूलाई चाहिँ अटाएको पार्टी।
हो हो हजुर
त्यसले गर्दाखेरि मलाई गर्व लाग्छ, म नेपाली काङ्ग्रेस जस्तो पार्टीमा म आबद्ध छु, एउटा भूमिकामा छु, देशको एउटा दोस्रो प्रतिपक्ष पार्टीको रूपमा म आबद्ध भएर म एउटा देशको एउटा अगुवाई गर्दैछु। त्यसले गर्दाखेरि अब इसाई नागरिक सङ्घको हैसियतले के गर्दैछु भन्नुहुन्छ भने मैले भर्खरै केही प्रेस मिट गरेर साथीहरूलाई मैले प्रेस मिट निकालेको छु।
हजुर
नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको नाताले यो चाहिँ एकदम यो समाजलाई चाहिँ एकदम खलमलाउने कुराहरू भयो, यो चाहिँ राम्रो कुरा होइन। हाम्रो ज्ञानेन्द्र शाहले जुन कुरा गर्दै हुनुहुन्छ, जुन किसिमको अहिले उहाँले अभियान चलाउँदै हुनुहुन्छ, यो समाजलाई चाहिँ खलमलाउने, समाजको एउटा सम्बन्धलाई बिगार्ने काम गर्दै हुनुहुन्छ भन्ने कुराले हामीले चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ भर्खरै केही घन्टा अगाडि हामीले चाहिँ नेपाली इसाई नागरिक सङ्घको तर्फबाट हामी प्रेस विज्ञप्ति निकालेका छौँ। र म अझै उहाँलाई यही लाइभबाट, फेसबुक लाइभबाट म के भन्न चाहन्छु भने के कुरामा तपाईँलाई चित्त बुझेको छैन भने आउनुहोस्, हामी बहस गरौँ, टेबल टक गरौँ, होइन, टेबल टक गरौँ, बसौँ, छलफल गरौँ।
हजुर हजुर हो
मैले भने हामी पनि यी देशको मौलिक अधिकार, होइन, हाम्रो एउटा नागरिकता, यो देशले यी नेपालकै हामी नागरिक हौँ, हामी कुनै अघि मैले भनिहालेँ कुनै अमेरिकाबाट ल्याएर पोटक भएर जन्मेको हामी होइन, आएको त होइन हामी, होइन।
आए त होइन,
मेरो पुर्खाहरू यही देशमा हाम्रो रगत बगाएका छन्, शहीद भएका छन्। हामी यही देशका नागरिक हौँ, हामी दुई नम्बर नागरिक होइन, हामी यही देशको नागरिक हौँ। हाम्रो मौलिक अधिकार छ। ए बाबा, मलाई इसाई धर्मप्रति या इसाई आस्थाप्रति मलाई विश्वास लाग्यो, म इसाई भने। भोलि मलाई कसैले या कुनै व्यक्तिले या त म कुनै एउटा आत्मचिन्तन गरेर मलाई योभन्दा अर्को धर्म मन परेछ भने म यो छोडेर अर्कोमा जान सक्छु, या अर्को अर्को धर्मावलम्बीहरू उहाँ त्यो छोडेर यहाँ आउन सक्नुहुन्छ। यो त व्यक्तिगत स्वतन्त्र कुरा हो। र अहिले आएको सवाल चाहिँ के हो भने यो देशको गौरव र देशको चाहिँ एउटा मौलिकता, देशको एउटा संवेदनशीलता र देशभक्तिको कुराको आएको हुनाले गर्दाखेरि के नेपाली इसाईहरू के हामी देशद्रोही हो त?
हजुर,
के हामी यो देशको नागरिक होइन त? के हामी देशमा चाहिँ हामी देशको हाम्रो कुनै एउटा हाम्रो प्रेम छैन, वास्ता छैन, फिक्र छैन? यो देशको लागि हामी दिन रात प्रार्थना गर्छौँ, किनभने हामी आस्तिक व्यक्ति हौँ, हामी धार्मिक व्यक्ति हौँ। उहाँलाई थाहा छ यो कुराहरू, उहाँ कति चर्चमा जानु पनि पर्छ होला, उहाँ कतिजना उहाँको नजिकको चर्चमा जाने विश्वासीहरू भनौँ, अगुवाहरू भनौँ या क्रिस्चियन साथीहरू उहाँको पनि छ होला, कति कुरा उहाँले बुझ्नुभएको पनि छ होला। तर बुझेर पनि आज अबुझ भएर आज उहाँलाई कसले चलायो, के प्रकारले उहाँ चल्दै हुनुहुन्छ, आज लगभग 30-40 लाख नेपालमा रहेका हामी इसाईहरूको मनलाई र आस्थामाथि उहाँले ठुलो एउटा ठेस पुगाउनु भएको छ। र यसै कारण म उहाँलाई विनम्र अनुरोध पनि गर्छु, तपाईँको यो शब्दहरू, तपाईँका यस्ता गतिविधि रोक्नुहोस् र यो समाजलाई खलबलाउने कुराहरू, समाजमा यस्ता कुराले चाहिँ हामीले बिगार्ने कुराहरूबाट तपाईँ रोक्नुहोस्। र तपाईँले चाहिँ एउटा क्षमा याचना या त तपाईँले एउटा जसरी तपाईँले हिजो फेसबुकमा आएर तपाईँले एउटा मन्तव्य दिनुभयो होइन, त्यसरी तपाईँले एउटा चाहिँ आम इसाईप्रति परेको एउटा नकारात्मक सोचाइलाई चाहिँ तपाईँ सकारात्मक रूपमा बनाउनलाई तपाईँ क्षमा माग्नुहोस्, तपाईँले आफ्नो गल्ती स्वीकार गर्नुहोस्। के होइन भने तपाईँले प्रमाण ल्याउनुहोस्। प्रमाण ल्याउँदाखेरि पनि अवस्था के छ भने राज्यको एउटा नियम कानुन के छ भने उपेश नौबाग, म नेपाली इसाई नागरिक सङ्घको एउटा केन्द्रीय अध्यक्ष हो, पार्टीको पनि एउटा म क्याडेट हो, एउटा सदस्य हो। तर मैले गल्ती गरेँ, देशद्रोही मैले काम गरेँ भनेपछि विश्व त यो उपेश नौबागले सजाय पाउनुपर्छ क्या, जोसुकै धर्म होस्, जोसुकै होस्, म अपराधी छु भने मैले सजाय पाउने हो क्या।
जुनसुकै जाति, जुनसुकै धर्म, जेसुकै होस्। हजुर हो,
तर मेरो जात, मेरो धर्म र मेरो बाउ आमाको नाम जोडिन्छ भने त्यहाँ चाहिँ मेरो खेद पर्नुपर्छ। यो देशमा मैले के भन्छु भने के त्यसो भए यो देशमा सबभन्दा बढी जनसङ्ख्या भएको कि इसाईहरू हो त? होइन नि। यो सबभन्दा बढी यो देशमा जनसङ्ख्या भएको त हाम्रै हिन्दू दाजुभाइहरू हुनुहुन्छ। भोलि त्यो हिन्दू दाजुभाइबाट यस्तै किसिमको कुनै अप्रिय घटना घट्यो, यस्तै किसिमको भिजल उहाँहरूले गर्नुभयो भने के आम यो देशमा बसेका सबै हिन्दूहरूलाई चाहिँ हामी जेल हाल भन्ने, यो देशद्रोही हो भन्ने, यसलाई देश निकाल भन्ने होइन? भोलि उहाँहरूको हिन्दूबाट यो कुरा नहोला, त्यो भाइ पनि हिन्दू नै हो। अहिले मङ्गोलियन भन्नुहोस् या उहाँहरू जनजाति भन्नुहोस्, उहाँ एउटा किराँती भन्नुहोस्, उहाँहरू पनि एउटा हिन्दू आस्थामाथि नै एउटा नौलो मासु सम्बन्ध छ नि उहाँहरू त। उहाँहरूले म हिन्दू होइन भन्नुहुन्छ, आफ्नो ठाउँमा छ। र अर्को कुरा म के उठाउन चाहन्छु भने यो तपाईँको यो लाइभबाट चाहिँ, फेसबुक लाइभबाट चाहिँ सर, उहाँहरूको राज्यसँगको एउटा युद्ध हो। मङ्गोलियन हाम्रो जुन उहाँहरू हुनुहुन्छ, उहाँहरूको राज्यसँगको माग हो त्यो। झन्डा जलाउनु झन्डा देशद्रोही हो, त्यो जोसुकैले पनि गर्दा उसलाई कानुनी रूपमा उसलाई सजाय पाउनुपर्छ, चाहे मैले गरे पनि म सजाय पाउनुमा तयार हुनुपर्छ। किन त्यो हाम्रो देशको आमा झन्डा भनेको एउटा गौरव, एउटा राष्ट्रियता, चिनारी, त्यसलाई जलाउनु भनेको आफूले आफूलाई जलाउनु हो, आफ्नै आमालाई जलाउनु हो।
देशको चिनारी।
त्यसमा म अघि भने धर्म, जात र उसको सम्प्रदायसँग नजोडिकन व्यक्तिगत रूपमा जोडौँ न। कि त्यसो भए समग्र रूपमा सबै तामाङहरू त्यसमा देशद्रोही भयो? त्यसो भए आज देश नेपालमा रहेका तामाङ जाति जतिजना हुनुहुन्छ या मङ्गोलियन जाति जतिजना हुनुहुन्छ, ती समुदाय सबै देशद्रोही भयो? त्यसो भए सबैलाई के अरे नेपाल सरकारले अहिले उहाँहरूलाई मकवानपुरबाटदेखि लिएर 75-77 जिल्लाको तामाङ जातिहरूलाई कि जेलमा खोज्ने त्यसो भए उहाँहरू देशद्रोही हो भनेर मिल्दैन त्यो कुरा। केही भाइहरूले, केही युवा साथीहरूले के कुरामा चित्त बुझेन, उहाँहरूले त्यो झन्डा जलाउनु भयो। तर मैले हिजो जनता जान्न चाहन्छ भन्ने कुरामा हाम्रो के रवि लामिछानेको कार्यक्रममा मैले एउटा भाइले त्यहाँ भन्दै हुनुहुन्थ्यो, उहाँले स्वीकार गर्दै हुनुहुन्थ्यो, आफ्नो गल्ती स्वीकार गर्दै हुनुहुन्थ्यो।
आफ्नो गल्तीलाई स्वीकार्नु हो,
उहाँले भन्दै हुनुहुन्थ्यो यो छायाङ्कन गर्दाखेरि यो किसिमको कथावस्तु थिएन,
हो,
अरू कुनै व्यक्तिले देशको झन्डा जलाउँछ, त्यो देशको झन्डा जलाउँदाखेरि चाहिँ यहाँ प्रतिकार गर्ने एउटा भूमिका त्यो खेलाउने भनेर त्यो छायाङ्कन गर्ने कुरा थियो, त्यहाँनिर डिफ्रेन्स गर्ने, त्यो झन्डा नजलाऊ, यो देशको झन्डा हो भनेर उसले चाहिँ प्रतिकार गर्ने भन्ने कुरा त्यहाँ थियो। तर त्यो कुरा हटाएर
तर कुरो अर्कै त्यहाँ रणनीति भयो।
अर्कै किसिमको त्यहाँनिर एउटा रणनीति भयो। र कुन आधारले चाहिँ आज हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ खै उहाँ जस्तो एउटा बुद्धिजीवी, एउटा समाजको त्यत्रो एउटा अभिमान एउटा चलाएको व्यक्ति, देशको युवाहरूले उहाँलाई मलाई जहाँसम्म लाग्थ्यो हामी पनि एउटा 30 लाख जनसङ्ख्या भएको नेपालीहरूले पनि कमसेकम 5-6 लाख नेपालीले हामी इसाई नेपालमा रहेको नेपालीहरूले उहाँलाई पछ्याएका थियौँ, उहाँलाई विश्वास गरेका थियौँ।
हो हो
तर यो कुराले गर्दा हामीलाई ठुलो ठेस पुगेको छ। यो कुराले गर्दा अब पछिल्लो दिनमा हामीले उहाँलाई साथ दिने कि नदिने भन्ने प्रश्नवाचक कुरा यहाँ आएको छ। त्यसले गर्दाखेरि यो कथावस्तुलाई
हो। यहाँभन्दा अगाडि हामीले ज्ञानेन्द्र शाहीलाई त्यति शङ्का गर्थेनौँ, अब चाहिँ शङ्का गर्ने बाटो चाहिँ उहाँ आफैले बनाइदिनु भयो।
थिएन, यो त प्रश्न रूपमा भयो नि त। अहिले त हामी हिजोसम्म अरूले भन्थ्यो यसलाई भारतले चलाएको छ, अरूले चलाएको छ भन्ने कुरा आएको थियो। यो त अहिले आँखाले प्रश्न रूपमा देखियो नि त।
हो हो
अब शङ्का गर्ने ठाउँ होइन, प्रमाणित भयो क्या।
हो
हिजो हामीलाई कति साथीहरूले तपाईँ उहाँलाई सपोर्ट किन गर्नुहुन्छ, उहाँ एउटा देशको एउटा जल्दो बल्दो एउटा युवा वर्ग हुनुहुन्छ, तर उहाँले देशको के अरे जल्दो बल्दो घटनाहरूको बारेमा उहाँले बोल्नुहुन्छ, तर उहाँको भित्री रूप चाहिँ अर्को छ है भनेर हामीलाई भन्नुहुन्थ्यो साथीहरूले। तर हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई चाहिँ हामी सहयोग गरिरहेको थियौँ। हामी इसाईहरूबाट हामी कति प्रार्थना गरेर हुन्छ, सेयर गरेर हुन्छ, उहाँको त्यो शब्दहरूलाई उहाँको त्यो आन्दोलनमा हामी सहभागी भएर हुन्थ्यो। तर अब त्यो दिनहरू गयो, सिद्धियो।
हो
के त उहाँले त्यो कुरालाई चाहिँ आत्मआलोचना गरेर उहाँले क्षमा माग्नुपर्छ, स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नु पर्यो।
मैले यो कुरा आवेशमा आएर भने, मैले एउटा नेगेटिभ धारणाले मैले भने, मलाई कसैले भन्न लगायो या त के प्रकारले मैले भने, त्यो उहाँले स्वीकार गर्नुपर्छ। नत्र भने यो आम साधारण नेपालमा रहेको इसाईको मात्रै कुरा आउँदैन सर, यहाँ अन्तर्राष्ट्रियकरण हुन्छ यो कुरा छ।
हो, अमेरिकाको शुद्ध कुरो आज।
यो कुरा हामीले होइन उहाँले उठाउनु भएको फेरि, यो मैले तपाईँले कुरा उठाएको थियो, उहाँले उठाउनु भएको छ।
हो हो हजुर
दुःखद कुरा के छ भने अमेरिका आफैमा स्वतन्त्र देश हो, त्यो त्यहाँ धर्मनिरपेक्ष देश हो, त्यो त्यहाँ तपाईँको हिन्दू पनि छन्, मुस्लिम पनि छन्, सिख पनि छन् है, सबै धर्म छ त्यहाँनिर।
हो, सबै धर्मलाई स्वतन्त्रता छ।
अनि कसै कुन आधारले चाहिँ उहाँले चाहिँ क्रिस्चियन एउटा देश हो अमेरिका भनेको खैरीहरूको देश हो, सबै खैरी क्रिस्चियन हुँदैन। अनि हामी हेरौँ न कति मिडियाहरूमा हामी हाम्रा साथीहरू अरू हिन्दू साथीहरूले हामीलाई त्यहाँ ट्याग गरेर पठाउँछन्, हरे राम हरे कृष्ण भनिरहेको हुन्छ, त्यहाँ हाम्रो के अरे एकदम नाचिरहेको हुन्छन्, खैरे उनीहरू गोरे के अरे छालाका छन्।
ए खैँचडी लिएर नाचिरहेको हुन्छ। हो,
अनि के भन्नु त्यसलाई
त्यहाँ त अमेरिकनहरूले त विरोध गरे छैन।
गरेको छैन। अब यसै कुरा गर्ने हो भने त देशको चौथो सुन्नुहोस् न सङ्ख्यामा 3 भाग, 4मा 3 भाग चाहिँ संसारभरिमा चाहिँ नेपाल बाहेक पनि इसाईहरू छन् भन्नाले मैले भन्छु ओभरअलमा जनसङ्ख्याको हिसाबले गर्ने भने भारत र नेपाल मात्रै होला हिन्दू राज्य, भारत र नेपाल मात्रै होला हिन्दुत्व विश्वास गर्ने मान्छेहरू। संसारभरिको मान्छेमा हेर्नु भने पहिलो इसाई, दोस्रो मुस्लिम, तेस्रो विभिन्न धर्म, यो चौथो पाँचौँ धर्ममा हाम्रो चाहिँ यो के अरे हिन्दुत्व आउँछ।
हो, हिन्दू।
अनि के पाँचौँ यो स्थानमा छ भनेर संसारभरिका क्रिस्चियनहरूले नेपाललाई थिचोमिचो गर्ने त्यसो भए नेपालमा रहेको र भारतमा रहेको र अमेरिकामै रहेका हिन्दूहरूलाई थिचोमिचो गर्ने त्यसो भए हामीले त्यो अल्पसङ्ख्या छ भनेर
क्रिस्चियन कन्ट्रीबाट सबै क्रिस्चियनहरू आएर के यहाँ पेल्ने त त्यहाँका शासकहरूले?
युरोप कन्ट्रीबाट पेल्ने त त्यसमा यी कुराहरू हुँदैन।
हजुर
आज हामी होला उहाँको नजरमा हामी थोरै देख्यो होला, गाउँमा एकजना देख्यो होला, टोलमा एकजना देख्यो होला, कुनै एउटा सहरमा ललितपुर भद्र काठमाडौँमा अलिकति धेरै देख्यो होला, आयो भने ओहो के नै भयो क्या यो देशमा चाहिँ उथल पुथल भयो, क्रिस्चियनहरूले चाहिँ अब यो देशै खाने भयो।
हजुर हो हो
तर वास्तवमा उहाँले कुरा यो बुझ्नु पर्थ्यो, मित्रले बुझ्नु पर्थ्यो, म उहाँलाई दाइ भन्छु, हाम्रो ज्ञान दाई साईले बुझ्नु पर्थ्यो यो कुरा।
हो
तपाईँले बोल्दै गरेको कुराले गर्दाखेरि आज आम नेपाली इसाई मात्रै नभएर संसारभरिका इसाईहरूलाई चाहिँ यो कुराले तपाईँको
हजुर। भनेपछि अब अन्तिम अन्तिममा हामी गइराखेका छौँ। विशेष गरिकन अन्तिम अन्तिममा जानुभन्दा अगाडि अहिले सम्पूर्ण क्रिस्चियन समुदाय रूपमा छन्, बताइराखेका छन् अनि भनिराखेका छन्, उनीहरूले आफ्नो आवाज दिइराखेका छन्। अनि तर यस्तो अवस्था हुँदा हुँदा पनि कतिले अहिले हुँदा हुँदा त अलिकति उग्र रूप लिएला कि भन्न नि सकिन्छ भोलिका दिनमा यदि यो बढ्दै गयो भनेदेखि। तर अहिले हाम्रो नेतृत्वमा बसेका आम क्रिस्चियन समुदायहरू जो विभिन्न संस्थामा आबद्ध छन्, क्रिस्चियन सङ्घ संस्थामा आबद्ध छन्, जसले क्रिस्चियनहरूको हक हित र अधिकारको लागि हामी चाहिँ यो ठाउँमा छौँ भनेर भनेका क्रिस्चियन महासङ्घ, एनसिएफदेखि लिएर अन्य दशौँको सङ्ख्यामा चाहिँ यी सङ्घ संस्थाहरू छ। यो समयमा उनीहरू चुइक्क पनि बोलेको देखिएन नि, यसमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा त उहाँलाई पनि तपाईँ सोध्नु होला होइन। र म चाहिँ एउटा नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले मैले यहाँ देखाउनै पऱ्यो भने अहिले भर्खर प्रेस मिति गरेर मैले चाहिँ एउटा निकालेको छु, त्यो चाहिँ नेपाली इसाई नागरिक सङ्घको तर्फबाट होइन।
हजुर हजुर हजुर
र हाम्रो माग पनि भन्दै आएको कुरा के छ भने आज हक र अधिकार कुराहरू आउँदाखेरि चाहिँ मौलिक अधिकार कुरा आउँदछ। अब यहाँ नेपालमा इसाई जगतका धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, छन्, महासङ्घ हुनुहुन्छ, समाज छ, सङ्गति छ, लगायत नेपाली इसाई नागरिक सङ्घ हामी पनि छौँ।
हो
तर हामीले एउटा कुरा के मागिरहेको छौँ सरकारसँग चाहिँ यस्तै यस्तै अहिले त उग्र खासै तपाईँले जुन प्रकारले भन्नुहोस् त्यो प्रकारको उग्र भएको छैन।
हो
अहिले हामी संयमित रूपमा आफ्नो रिसलाई भनौँ, आफ्नो त्यो एउटा उग्रपन्थीलाई चाहिँ हामी देखाएको छैनौँ। अहिले कन्ट्रोल गरिरहेका छौँ।
कन्ट्रोल गरेका छौँ।
हामी 21को युवाहरू हौँ, सँगसँगै एउटा धर्म कर्म र एउटा आस्थामा बस्ने व्यक्तिहरू हौँ।
हो
त्यसमा कति कुरामा हामी इसाईहरू चाहिँ नम्र हुन्छौँ होइन। मैले आजभन्दा केही समय अगाडि पनि हामीलाई त्यस्तै किसिमको समस्याहरू आउँदाखेरि मैले भनेको थिएँ, हामी डराएको होइन, हामी चाहिँ नम्र भएका हौँ।
हो
अहिले पनि म के भन्छु भने हाम्रो मित्रलाई, हाम्रो इसाईहरूप्रति नकारात्मक सोचाइ हुने साथीहरूलाई आउनुहोस्, हामी टेबल टक गरौँ, बसौँ।
हो
कहाँ कुरा तपाईँलाई कुन ठाउँमा चाहिँ हामीले देशद्रोही काम गऱ्यौँ, कुन ठाउँमा चाहिँ हामीले चाहिँ देशको अहित हुने काम गऱ्यौँ, देशको संविधानलाई तोड्ने काम गऱ्यौँ, कुन ठाउँमा चाहिँ हामीले चाहिँ देशद्रोही भयो हुने काम गऱ्यौँ, आउनुहोस् हामी बसेर छलफल गरौँ।
हो हो हो
यी सङ्घ संस्थाहरू छ, महासङ्घ छ, सङ्गति छ, समाज छ, नेपाली इसाई नागरिक सङ्घ छ। अझै हाम्रो यस्तै यस्तै घटना नहोस् भनेर हाम्रो धार्मिक एउटा आन्तरिक एउटा चाहिँ सङ्गठन या भनौँ धार्मिक आयोग, जसले चाहिँ यो त केही पनि होइन, यो अहिले तपाईँ हाम्रो त खालि एउटा यो वाद विवाद एउटा दोहोरी खेलेको एउटा हाम्रो एउटा यो के अरे आइटीको समय भएको हुनाले संसारको माध्यमबाट फेसबुकबाट अब उहाँको पक्षमा हाम्रो पक्षमा बोल्ने त्यो एउटा जस्ट एउटा के पनि होइन यो।
हो हो
तर भौतिक रूपमा भोलि त गाउँ गाउँमा टोल टोलमा आगो बल्न सक्छ।
हो।
यो चर्चले अर्को चर्चलाई फुटाउने अनि आगो बाल्ने होइन, त्यसो भए
एउटा धर्मले अर्को धर्मलाई चाहिँ घृणा पैदा गर्ने,
घृणा मात्रै होइन, यहाँ त भौतिक कारवाही हुनसक्छ।
धर्म र आस्थामाथि जसले खेलवाड गर्छ, जसले हो
जसरी भारतमा सुन्नु न, जसरी भारतमा तपाईँको मुस्लिम र हिन्दूको प्रत्येक एक एक वर्षमा छ छ महिनामा त्यहाँनिर चाहिँ हजारौँको मान्छे, सयौँको मान्छे त्यहाँनिर मर्ने र मार्ने हुन्छ।
हो
आजसम्म नेपालमा त्यो भएको छैन। र मेरो चाहना पनि त्यही हो, हाम्रो चाहना पनि त्यही हो कि यो देश नेपाल एउटा शान्तिको राज्य हो, एउटा शान्तिको देश हो। यो संसारले यसलाई शान्तिको रूपमा हेर्छ, सबै जाति सबै धर्म मिलेर बसेको, अझै कम्युनिस्ट पनि यहीँ छन्, लोकतान्त्रिकवादीको काङ्ग्रेस पनि यहीँ छन्, सबैजना सबै वर्गको सबैको आफ्नो आस्था भए पनि मिलेर बस्ने एउटा यो देश भनेको छ होइन।
हो
अनि आज त्यो कुरालाई चाहिँ उहाँले खन्याउने कुरामा चाहिँ हुँदैन।
हो
सङ्घ संस्थाको कुरा गर्नु छ भने यस्तै किसिमको गतिविधि नहोस् भनेर बेला बेला बखत चाहिँ हामीले चाहिँ नेपाल सरकारसँग चाहिँ एउटा धार्मिक आयोग बनाइदिनुहोस् होइन। त्यो सबै धर्मको एउटा चाहिँ एउटा आधिकारिक व्यक्तिहरू त्यहाँ हुन्छ र धार्मिक आयोगले यस्ता व्यक्तिहरूलाई अहिले त मैले बोलेर त उसलाई कारवाही हुने कुरा त आएन, राज्यले गर्ने कुरा हो त्यो चाहिँ।
हो आएन।
तर आयोग भइदिएपछि त मैले बोल्दाखेरि पनि मैले के बोल्ने नबोल्ने भन्ने कुरा नेपाली इसाई नागरिक सङ्घको म केन्द्रीय अध्यक्षको हैसियतले पनि के बोल्नुपर्छ, किनभने यो म्यासेज त आयोगद्वारा पनि के हुन्छ, छानबिन हुन्छ।
हो हो हो
आज ज्ञानेन्द्र शाहीलाई कसले कारवाही गर्ने?
हो
उहाँले आज जुन प्रकारले एउटा मानहानि मुद्दा उहाँकोमा जान सक्छ, धार्मिक मानव अधिकारको कुरा जान सक्छ, मानव अधिकारको आफ्नो मौलिक अधिकारको हरण भएको कुरामा हामी जान सक्छौँ। आज उहाँलाई कारवाही गर्ने कुरा गयो भने यस्ता घटनाले गर्दा झन् अझै उग्र रूप लिन सक्छ। तर म छिटोमा छिटो म के आग्रह गर्न चाहन्छु भने हाम्रो इसाई प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरू मभन्दा अग्रज हुनुहुन्छ अझै उहाँहरू, हामी पछाडि होला, कोही अगाडि होला, तर उद्देश्य एउटै हो हाम्रो, एउटा इसाई समुदायलाई एउटा संरक्षण गर्ने अभिभावकको भूमिका खेल्ने, परिआएको घटना उपघटनालाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ मन्थन गर्दै लाने, यसलाई उग्र रूपमा लिने चाहिँ कुरा चाहिँ नगरौँ होइन, किनभने हामी नेपाली हौँ पहिलो, त्यसपछि हाम्रो जात आउला, धर्म आउला, संस्कृति आउला, त्यसलाई यी कुरा मिलेर जानुपर्छ।
हजुर हजुर हो हजुर हो। भनेपछि अहिले यो समयमा चाहिँ आम क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ संयमित भएर हजुर प्रार्थना गर्ने, हजुर, अनि ठाउँमा चाहिँ भन्ने कुराहरू भन्दै जाने।
हामी उग्र रूपमा जानु भएन अहिले, संयमित भएर बस्ने। हामी महासभा कतिजना साथी होइन, प्रार्थना मात्रै होइन, कति साथीले त मलाई फोन गर्नुभयो, सर अब हाम्रो त खाइ हात बाँधेको छ, प्रार्थना मात्रै गरेर हुँदैन, अब हामी जस्तो युवाहरू सधैँ प्रार्थना गरेर बस्ने, हामीलाई उहाँहरूले हेपिरहेर बस्ने, जहिले पनि हामी सहेर बस्ने, हाम्रो चाहिँ कुनै यो देशमा कुनै हामी यो देशको नागरिकै होइन, हामी चाहिँ हाम्रो चाहिँ कुनै अधिकार छैन, मौलिक अधिकार छैन, हाम्रो स्वतन्त्रता छैन।
हो
ल अब हामी प्रार्थना मात्रै गर्छौँ, त्यस्तो पऱ्यो भने हामी रोडमा पनि आउँछौँ। ज्ञान साई मात्रै होइन, राज्यको लागि पनि हामी के गर्नुपर्छ, हामी त्यो ठाउँमा पुग्न तयार छौँ। म त युथ फोर्सहरू, युवा साथीहरू, हिजो जस्तो 70 वर्ष 80 वर्षको मात्रै नेपालमा रहेको के अरे पहिलो पुस्ताको क्रिस्चियन मात्रै छैन त यो देशमा।
छैन।
अहिले त तपाईँ हामी जस्तो युवा पनि हुनुहुन्छ, जुन युवाको सुझबुझ, ज्ञान, बुद्धि, बल, तागत सबै छ अहिले हामीसँग।
हो
अहिले नै मैले अहिले साँच्चै भन्नुपर्दाखेरि अहिले नेपाली सेना सङ्घको युवा विभागबाट हामीले केही कुरा साथीहरूलाई अहिले खबर गऱ्यौँ भने यही भ्यालीमा, टाढा पनि जानु पर्दैन, यही भ्यालीमा 300-400 जना युवा साथीहरू रोडमा निस्किन सक्छन्। तर अहिले कोरोनाको महामारी छ, विभिन्न किसिमको अहिले सामाजिक दूरी कार्यक्रम गर्नुपर्ने अवस्था छ। मतलब युवा शक्ति उहाँहरूसँग मात्रै छ भन्ने कुरा होइन नि, इसाईहरूसँग पनि छ।
त्यही त।
आज हामी यहाँ दोस्रो तेस्रो पुस्तामा हामी गन्तीमा आउँछौँ, त्यसले यो जिम्मेवारी हाम्रो पनि हो। र अर्को कुरा म के चाहन्छु भने राज्यले यस्ता व्यक्तिहरूलाई चाँडैभन्दा चाँडै छानबिन गरेर के हो, के प्रमाण छ, सत्य तथ्य निकाल्नु पर्यो। र उहाँले हावादारी जे पाए त्यो बोल्ने पनि होइन, किनभने उहाँ साधारण व्यक्ति होइन। मैले अघि भनेदेखि भनेको छु, उहाँको पछाडि हजारौँ साना मान्छेहरू उहाँको फलोवर छन्, उहाँलाई पछ्याउने छन्, चाहे उहाँले ठिक गरोस् न गलत गरोस् होइन। हिजो मैले पनि भने म पनि पछ्याउँथेँ उहाँको पछि हिँड्ने व्यक्ति म पनि एउटा हो, उहाँको सही कुरामा साथ दिने व्यक्ति म पनि हो। तर आज उहाँले कसरी चाहिँ एउटा 40-50 लाख नेपाली इसाईहरूप्रति उहाँले चाहिँ एउटा नकारात्मक सोचाइ दिनुभयो, एउटा नराम्रो मेसेज दिनुभयो।
हो
त्यसै यी खण्डन गर्दै आउँदो दिनमा चाहिँ नेपाल सरकारले अब प्रहरी प्रशासनबाट हुन्छ कि सिडिओ कार्यालयबाट हुन्छ कि एउटा धार्मिक आस्थामाथि खलबली कुरा भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ चाँडो चाँडै यसलाई चाहिँ ध्यान आकर्षण गर्नुहोस्।
हजुर
र झन्डा जलाउनु आफैमा अपराध हो, कानुनको दृष्टिमा, देशको दृष्टिमा, सबैको दृष्टिमा त्यो चाहिँ अपराध हो। हामी एउटा आस्तिक मान्छे हो, धर्म कर्म गर्ने मान्छे हो, त्यसलाई चाहिँ हामी पापै भन्छौँ, अधर्मै भन्छौँ। त्यसको सजाय उसले पाउनुपर्छ, चाहे उपेशले गरोस्, चाहे त्यो तामाङ जातिको मौलङ समुदायको साथीले गरौँ। देशको झन्डा जलाउनु भनेको पहिलो आफूलाई जलाउनु हो र आफ्नो आमालाई जलाउनु हो र आफ्नो आस्थालाई, आफ्नो विश्वासलाई जलाउनु हो। त्यसै कारणले गर्दाखेरि म के चाहन्छु भने तथ्य सत्य के हो बाहिर निस्कोस्। अझै हामी पछिल्लो अवस्थामा अझै एकजना हाम्रो के अरे टेकुमा हाम्रो समुदायबाट एकजना युवा भाइरल गएको भन्ने सुनेको छु। म भोलि त्यहाँ जाने योजना गर्दैछु। सम्भवतः हामी आज जाने कुरा थियो, कति साथीहरूको हाम्रो तालमेल नभएको कारण हामी त्यहाँ जान पाएनौँ। मैले एकजना हाम्रो दिनेश श्रेष्ठ हाम्रो पत्रकार साथीलाई मैले फोन गरेँ, उहाँले भन्नुभयो उहाँलाई टेकुमा राखेको छ, अहिले हामी पहल गर्दैछौँ, छुटिसक्यो। ल नयाँ कुरा थाहा पाएको छु मैले होइन, त्यसको लागि धन्यवाद छ। अब यहाँले पनि यसरी यो मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हुन्छ, विशेष गरिकन आदरणीय दर्शकहरू, जो जतिले तपाईँहरूले हामीलाई फेसबुक लाइभ साथै हामीले तपाईँहरूको बिचमा युट्युब च्यानल वचन टिभी, मित्र टिभीबाट पनि यो भिडियोलाई हामी राख्नेछौँ। जो जति तपाईँहरू नेपाल देशभित्र अनि देश बाहिरबाट हामीलाई प्रत्यक्ष रूपमा तपाईँहरूले हेरिराख्नु भएको छ। आज एकजना विशेष गरिकन राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, साथै नेपाली काङ्ग्रेस महासमितिको सदस्य पनि हुनुहुन्छ उपेश नौबाग, साथै नेपाली इसाई नागरिक सङ्घको उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यस्तो व्यक्तिलाई चाहिँ ल्याएर अहिलेको विषम यो परिस्थितिमा जुन घटना घटेको छ, जुन किसिमको चर्चा परिचर्चा भएको छ, सामाजिक सञ्जालमा यसले एउटा भाइरल रूप लिएको छ, यसले गर्दा आम समुदायको बिचमा धार्मिक सहिष्णुता कतै बिग्रेला कि, कतै समस्या होला कि, यसले गर्दा कालान्तरमा आउँदा भविष्यका दिनहरूमा कुनै समस्या घटनाहरू घट्ला कि, यसलाई निराकरण गर्नलाई, यसमा संयमित हुनलाई, यसलाई एउटा ठिक प्रकारले लानको लागि हामीले कसरी कदम चाल्नुपर्छ भन्ने विषयमा हामीले कुराकानी गर्न सक्यौँ। विशेष गरिकन हाम्रो उपेश सर, तपाईँलाई धन्यवाद, साथै नमस्कार, जय मसीह।
नमस्कार, धन्यवाद।